नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी चिन्ता बहसमा एकचोटि केही टिप्सहरू लिन ट्राई गरौँ है। आज यो छलफल यो लगभग त्यो सिबिटी केन्द्रित हुनेछ। यो सिबिटीमा पनि विशेष गरी हामीले जे जे सिकेका छौँ त्यसलाई यसो रिभाइज जस्तो क्या, के अलिकति बुझेको अथवा बाँकी भए जस्तो त्यसमा अलिकति वर्कआउट गर्न ट्राई गरौँ है। सामान्यतया हामीले कग्निटिभ बिहेभियरल थेरापीमा मुख्य बुझेको भनेको चाहिँ मैले बुझेको कुरो मिल्यो कि मिलेन भन्ने हिसाब र त्यो बुझेको कुराहरूलाई चाहिँ मोडिफाई गर्नको लागि चाहिने रणनीतिहरू, त्यसमा हामीले सिक्दैछौँ, काम गर्दैछौँ, बुझ्दैछौँ। त्यसलाई केन्द्रमा रहेर आज अरू तर्क वितर्कहरू थप्ने म जमर्को गर्छु है। सामान्यतया अब सिबिटी भनेको कग्निसन र बिहेभियरलको यी दुईटा फ्याक्टरलाई मिलाएर कग्निसन मिलाएपछि बिहेभियर प्याटर्न मिल्छ, बिहेभियर म्यानेज गरेपछि कग्निसन मिल्छ। यी दुइटै मिलायो भने त झन् त त्यो त एकदम झन् राम्रो, असहज र व्यवस्थित, के अरे असहजतालाई हटाउँदै व्यवस्थित हुन्छ भन्ने एउटा प्लान, कन्सेप्ट, एउटा थ्योरी, एउटा थेरापी, एउटा स्कुल अफ थट भन्छ क्या। यो चाहिँ साइकोलोजीको महत्त्वपूर्ण एउटा सिद्धान्त हो। यही सिद्धान्तमा रहेर व्यक्ति कग्निसन म्यानेज गर्ने स्किलहरू डेभलप गरेपछि सहजतातर्फ जान्छ भन्ने उद्देश्यले यो रणनीति तयार गरेको हुन्छ। यो तयार गरेको रणनीति एरोन टी बेकद्वारा प्रतिपादित हो। कग्निटिभ थ्योरीहरू जुन कग्निसनको कम्पोनेन्टहरूमा रहेर यो टेक्निकहरू अगाडि आएका हुन्। विशेष गरी तिनै टोलम्यानका, हाम्रो चोमस्कीका, अर्को युर्निक नेसरका लगायतका, ब्राडलेटका, पछिल्लो चरणमा एरोन टी बेकले चाहिँ यसलाई सिबिटीमा रूपान्तरण गर्नुभएको। यसमा केन्द्रित रहेर चाहिँ हामी अलिकति व्याख्या बहस गर्न अलिक खोजौँ। विशेष गरी पास्टमा भएका यिनै डिस्टर्सन, सोच, बुझाइ, मान्यता, भनाइ, यिनै आउने कुरा, विषय, त्यो विषयले निर्धारण गरेका असहजताहरू, यसमा चाहिँ के के हुन्छ त भन्ने कुरा बुझ्दैछौँ। पहिलो स्टेप भनेकै ममा आएको नेगेटिभ थटहरूको प्याटर्नहरू चिन्ने, बुझ्ने। म के के सोध्छु, मान्छेले मैले यो सोचेको ठिकै होला जस्तो लाग्छ क्या, खासै यहाँ दुःख चाहिँ त्यहाँ पो छ त। कतिलाई त मैले सोच्नै पर्छ त, नसोचेर हुन्छ त, मैले नसोच्ने भन्ने हुन्छ, जबकि त्यसले त्यो टपिकै सोच्ने होइन खास। उसले सोच्नै पाइँदैन, त्यो सोच्नै हुँदैन पनि। अझ मिल्नेकै हो, त्यो त्यसरी सोच्ने नै होइन भन्दा उसलाई त्यो कसैले रोक्नै सक्दैन कि, आफूले आफै होइन भनिदिन्छ, यो सोचेको ठिकै हो भनिदिन्छ। डर, पिर, चिन्ता दियो, मैले नसोचेर हुन्छ, सोच सोच, अझै सोचेलाई सोच्नुपर्छ। जबकि त्यो शान्त चलिरहेको तलाउमा धमिलो हाने जस्तो क्या, त्यसले आफूले आफूले धमिलाइदिन्छ, अझ ट्र्याप बनाई बनाई, त्यो हुन्छ नि, जाल बनाई बनाई धमिलाइदिन्छ, कस्ता कस्ता जाल बनिदिन्छन् भने थिङ्किङ ट्र्याप, फेरि अरू ट्र्याप हो र सोचकै जाल, त्यही आफूले बनाउँछ सोचको जाल, त्यही आफ्नो सोचको जालमा फस्दिन्छ ऊ। फेरि यसरी फस्दिन्छ कि त्यो अनि उसले त्यो अब त्यो एक त त्यो स्किल पनि थाहा हुँदैन, त्यो जन्जालबाट त्यो जाल काट्ने आइडिया पनि थाहा हुँदैन, त्यो जालमा पस्दैछु भने पनि थाहा हुँदैन। एकैचोटि पसेपछि पछि पछि ला जालमा फसेछु क्या भन्ने हुन्छ। जो उसले बिछाइसकेको आफैले बिछाएका जालहरूमा ऊ अनि त्यो कसरी उम्किनै नसक्ने भन्ने हुन्छ। त्यस कारण यो थिङ्किङ ट्र्याप चाहिँ के हो पहिचान गर्ने, यसलाई विशेष गरी आइडेन्टिफाई गर्ने के डिस्टर्टेड थटहरू, के डिस्टर्टेड थट भनेको यिनै मैले जाल बनाएका विषयहरू जस्तै यो म केही गर्न सक्दिनँ, म खत्तम, म अर्थहीन, अगाडि बढ्नलाई के होला, म नराम्रो, अब होइन भोलि त अनिश्चित छ जिन्दगी, त्यो जिन्दगीमा कसरी टिक्ने, के हुन्छ के हुँदैन, अनेक नि अब भविष्य क्याटास्ट्रोफाइजिङहरू, भविष्य केन्द्रित फर्च्युन टेलिङ भन्छ क्या, भविष्यमा यो होला त्यो होला, अन्दाज त्यो जता जे जे देखाएको छ त्यहीमा हालिदिन्छ, जे जे सुनेको छ जे जे अन्दाज गरेको छ। एकजना त फिल्ममा हेरेको कहानी पो मेरो जिन्दगीमा घट्छ कि भनेर तडपिरहेको थिएँ सर म एकचोटि भनिराख्नु भएको थियो एकजना। मुभीमा हेरेको कहानी, आफूले हेरेको कहानी, आफूले फिल्ममा हेरेको कहानी मेरो आफ्नै जिन्दगीमा घट्यो भने त के होला भनेर तडपिरहेको थिएँ म भन्नेसम्म गएको छ विषय भनेपछि त अनि बहस कहाँसम्म रहेछ भन्ने मैले बुझाउनु खोजेँ। त्यस कारण के जोड्न खोज्दैछु भने त्यो आफ्नो चिन्ताको चक्रहरू त पहिचान गर्नुपर्छ।
चिन्ताको टपिकहरू, चिन्ताको विषयहरू, अनि त्यो विषयलाई चाहिँ नर्मल्ली कुन त्यो जे सोचका विभिन्न 50वटा सोच्नु, 100वटा जतिवटा सोच्नु, तर ती जतिवटा सोचे नि ती सोचका प्याटर्नहरू छन्, ती सोचका नामहरू छन् सोच्ने सोचका विषयका। जस्तै अब मलाई के सोच्यो होला भन्ने सोचलाई माइन्ड रिडिङ भने जस्तै मलाई के सोच्यो, यसले सोच्यो कि त्यो सोच्यो भनेर यत्रो लामो जति सोचोस् तर अन्तिममा हुन त्यो माइन्ड रिडिङ हो। ए मैले के सोच्यो होला भनेर सोचिछु, अथवा मैले ठ्याक्कै यही नै सोच्यो होला भनेर पो सोच्या हुँ भन्ने पनि आइदिन्छ। हो, त्यस्ता कुराहरू पहिचान गर्न सिक्ने। जस्तै म त मरिन्छ कि, घटना घट्छ कि, बाउलाई चाहिँ के होला कि, यो हुन्छ कि त्यो हुन्छ कि, यिनीहरू तिनीहरू सबै है। आफ्नो character, ethics, personality, core belief होला, के हो भने कोर बिलिफ लेख्नु पऱ्यो। अनि भ्यालुज त्यही थाहा पाउने, सही हो। मैले के सोच्दैछु, कसरी सोच्दैछु भनेर पहिला पत्ता लगाउने, थाहा पाउने, अवेर हुने, त्यो विषयमा सचेत हुने विशेष गरी। अनि अझ त्यसलाई त नामाकरणै छ क्या। मैले जस्तै म केही गर्न सक्दिनँ, धरतीको बोझ, अब मेरो भविष्य सिद्धियो, ए फर्च्युन टेलिङ ठ्याक्क आइदिइहाल्यो, फर्च्युन टेलिङ हो। त्यस्ता नामहरू छन्, डिस्टर्टेड थटका नामहरू छन्, त्यो कण्ठ पार्ने। अब त्यो चाहिँ कण्ठै पार्नुपर्छ है, कग्निटिभ डिस्टर्सनको त्यो डिस्टर्टेड थटहरू कण्ठ पार्ने, अथवा कुन कुन डिस्टर्टेड थटहरू छ मलाई भनेर पनि चेक गर्न नि मिल्छ आफैले है। मलाई कुन चाहिँ डिस्टर्टेड छ थट छ भनेर आफैले आफैलाई चेक गर्न मिल्छ, परीक्षण गर्न मिल्छ है। त्यो परीक्षणको हामीले त्यो लिस्ट छ, म एकछिनमा पोस्ट गरिदिन्छु है। परीक्षणको लिस्ट गुगल फर्ममा छ हाम्रो, एकछिन है। त्यो पनि त्यहाँ लिस्ट एकचोटि कपी पेस्ट गरिदिनु त, एक मिनट है। त्यो लिस्टै छ, कोर बिलिफ र कस्ता कस्ता कोर बिलिफहरू ममा छ र अनि कस्तो कस्तो डिस्टर्टेड थटहरू भनेको यही नै क्याटास्ट्रोफाइजिङ, माइन्ड रिडिङहरू, what if, over जनरलाइजेसनहरू, त्यो कस्ता कस्ता ममा रहेछन् भन्ने कुरा एक मिनटै म पठाइदिइहाल्छु। त्यो हुन्छ, मैले त्यो पत्ता लगाउन ट्राई गर्ने। अथवा यहाँ यो कमेन्ट गरिदिनु न, कमेन्टहरू त्यो। अनि अब म बहस गर्दै गर्छु त्यस्तै विषय, जस्तै यो कोर बिलिफमा यो पुरै भयभरका सबै बिलिफहरू चाहिँ मध्येका कुन कुन रहेछन् भनेर ध्यान दिने, त्यो कुरा बुझ्ने, मनन गर्ने, अनि त्यसमा अनि आफूले काम गर्न सजिलो हुन्छ क्या। आफूलाई यस्तै सजिलो हुन्छ नि, ए विषयवस्तु त यो पो रहेछ मैले जान्नुपर्ने, मैले बल्ल बुझेँ, कुरै मैले नबुझेको रहेछु भन्ने कुरा हुन्छ। र त्यसलाई चाहिँ फर्मुला बनाउन सजिलो हुन्छ क्या आफ्नो बिलिफको। ए मैले बुझेँ, यसलाई चाहिँ मैले फर्मुलामा ढाल्नुपर्ने रहेछ भन्ने हुन्छ। जस्तो अब अहिले मैले यहाँ अलि आएन टेक्निकल्ली, तपाईँहरू मलाई कोर बिलिफ के अरे कग्निटिभ डिस्टर्सनको चेकलिस्ट दिनु न भन्नु, म त्यो पठाइदिइहाल्छु वाट्सएपमा 9851177320मा। तर एकछिनपछि मलाई अलिक अब यहाँ कसरी पठाउने नै आएन, अब मोबाइलबाट ल्यापटपबाट कसरी पठाउने यहाँ थाहा भएन है, मलाई आएन। जस कुरो त्यो जसमा के के त अब माइन्ड रिडिङ, what if, ला यो हुन्छ कि त्यो हुन्छ कि, यस्तो भयो भने के होला, त्यस्तो भयो भने के होला, यी सबै कुराहरू बुझ्ने। What if, mind reading, emotional रिजनिङहरू, ला फिलिङ्समा मात्रै बस्ने क्या हो, खालि जे फिलिङ्स आउँछ त्यही मात्रै सत्य मान्ने बानी, आफ्नो फिलिङ्सलाई आधार मानेर अनि सोच्ने, आफ्नो फिलिङ्सलाई आधार मानेर व्यवहार गर्ने, आफ्नो फिलिङ्सलाई आधार मानेर उसले निर्धारण गर्ने क्या आफ्नो हरेक पक्ष। जब कि प्रब्लम भइसकेपछि आफ्नो फिलिङ्सलाई त मान्नै पाइँदैन नि त खासै त। त्यो फिलिङ मेरो फिलिङ्स न हो यो, जति डर लाग्यो नि जति पिर लाग्यो नि, फ्याक्ट त केही पनि होइन, मलाई डर पिरको आधार मात्रै हो भन्नै नसक्ने, सक्दै नसक्ने, सक्यो भने एकछिन सक्ने, अनि तर दिगो बनाउनै नसक्ने समस्या, इमोसनल रिजनिङ भन्छ है। अर्को म्याग्निफाइङ, म्याग्निफिकेसन अथवा म्याग्निफाइङ अनि मिनिमाइजेसन, भएको नदेख्ने, नभएको देख्ने बानी, कस्तो राम्रो छ देख्दै देख्दैन, नहुने नहुने जे चाहिँ है देख्दै नदेख्ने मान्यता, बानी, दृष्टिकोण, त्यो फिचर याद गर्ने त्यो समस्याहरू। एकै मिनट है त, यस्ता यस्ता घटना, यस्ता विषयहरू भनौँ न, एक मिनट ल मिलाउँदैछु है। त्यो मन गर्ने पक्ष, त्यो कुरो याद गर्ने। अलि के देखिएन भन्नु एकछिनै। अर्को महत्त्वपूर्ण फिचरमा त अब यिनीहरूलाई च्यालेन्ज गर्न सिक्ने। जति जति डिस्टर्टेड थटहरू छ, ल 12-15वटा मध्ये 8-10वटा त हुन्छ हुन्छ व्यक्तिमा। सबभन्दा ध्यान दिने नै त्यही हो कि मैले चुनौती दिनुपर्छ मेरो सोचहरूलाई, मैले मान्नु हुँदैन, मैले विभिन्न तरिका लाएर मान्नु हुँदैन, विभिन्न तरिका लाएर यसलाई चुनौती दिनुपर्छ, विभिन्न आइडिया लाएर विभिन्न टेक्निकहरू लगाएर मैले यसलाई नर्मलाइज गर्नुपर्छ। गर्नु त पर्छ नै, बस त्यसको त्यो क्लुहरू नपाएर, टेक्निकहरू नआएर, आइडियाहरू नजानेर अथवा मेन्टल कन्डिसनले नदिएर अथवा केही बायोलोजिकल फिचरहरूले उसलाई त्यो नर्मलाइज गर्ने अवस्थामा नपुर्याइदियो भन्ने हुन्छ। फेरि भएको चाहिँ त्यो हो कुरा, कुरै त्यही हो कि म यसलाई सामान्य बनाउनै नसक्ने अवस्थामा हुन्छ, नजानेर अथवा बायोलोजिकल फिचरले भनेको मस्तिष्कका केही फङ्सनहरूले पनि सामान्य बनाउनै नदिने हुन्छ। कतिपय कुरा त आफ्नो स्वभावले दिँदैन उसलाई त्यो सामान्य बनाउन, आफ्नो विश्वासहरूले दिँदैन, आफ्नो मान्यताले दिँदैन, आफ्नो दृष्टिकोणले उसलाई सामान्य बनाउन दिए पनि एकछिनपछि त्यो आइहाल्छ। त्यो केही पर्पिचुएटिङ फ्याक्टरहरू हुन्छ क्या, उसको त्यो रुमिनेसनहरू, खालि घोत्लेर त्यही मात्रै बहस गरिराख्ने बानी। पर्पिचुएटिङ फ्याक्टरमा हामीले मजाले अस्ति बहस गरेको थियौँ, त्यही ठ्याक्कै त्यही नै हामीले त्यसमा काम गर्न ट्राई गर्नुपर्छ, याद गर्ने। अब यसैलाई लिएर रिस्ट्रक्चरिङ, त्यो विषयलाई मैले जे सोचेको छु त्यसलाई स्टप गरेर फेरि त्यसलाई मिलाएर सोच्नु नै सोल्युसनको पहिलो स्टेप हो भन्छ कि। जे सोच्दैछु त्यसलाई स्टप गरेर मिलाएर रियालिटीमा आएर नर्मलाइज गर्दै फेरि सोच भन्ने रणनीति चाहिँ पहिलो अख्तियार गर्नु जरुरी हुन्छ। त्यो त हत्तपत्त फेरि अब सबैको बसमा हुँदैन, त्यसरी रोकी ओरी मिलाएर फेरि सोधेर यो नै यस्तो कहाँ सक्दा ए दिएको त्यही हुन्छ नि त, गुटुङ टुङ टुङ त्यो रोक्ने ओर्नेको त्यो नामै लिँदैन, ब्रेकै छैन, ब्रेक नभएको थट, ब्रेक भन्ने नै हुँदैन। त्यही भएर उसलाई गाह्रो भएको हुन्छ कि। उसलाई गाह्रो भएको भनेको चिन्ताको चक्र उसले रोक्ने, स्टप गर्ने, कतै मिलाउन र पज गर्नै सक्दैन। गरे पनि एकछिन सोचेर सबै तडपेर बिरै फिजिकल सिम्टम आएपछि आपतै परेपछि अनि ओहो धेर सोचेछु क्या भने जस्तो हुन्छ, त्यस्तो हुन्छ। त्यसो अलर्ट, त्यति बेला अवेरै हुन सक्दैन। त्यही कुरा ध्यान दिने, ए म सक्दो रहेछु नि त यस्तो कुराहरू, म अलर्ट हुन, अवेर हुन, त्यो विषयलाई बुझ्न अनि हिसाब गरी गरी मिलाउनै सक्दो रहेछु म भनेर आफूलाई सिकाउने, बुझाउने। पहिला त सक्दो रहेछु नै भन्ने कुरा थाहा पाउने है, ए म सक्दो रहेछु अथवा मबाट अलिक हुँदो रहेछ, अनि यो हुँदो रहेछ पनि सामान्य हो भनेर नि बुझ्ने। म हुँदो रहेछ, म कति खत्तम जिन्दगी होइन, म हुँदो रहेछ सामान्य रहेछ, सबैलाई त्यस्तो मबाट हुँदो रहेछ भन्ने कुरा सबैलाई हुँदो रहेछ भनेर बुझ्ने, मबाट हुँदो रहेछ त अलि सजिलै त्यो कुरा सबैलाई त्यस्तै हुँदो रहेछ भन्ने बुझ्ने। बिस्तारै बिस्तारै बुझ्दै गइसकेपछि सरी हाई माफ, बिस्तारै बिस्तारै बुझ्दै गइसकेपछि के हुन्छ त भने ए यो समस्या रहेछ नि त, खासै ठुलो कुरै होइन रहेछ, नर्मल एउटा प्रब्लम रहेछ, त्यस भएर पो मैले नसकेर रहेछु त भन्ने कुरा अनि आउँछ। त्यसपछि साना साना टुक्रा टुक्रामा काम गर्न मनपर्छ उसलाई, सानो सानो कुरामा, जस्तै सोचलाई नाम दिन, इमोसनलाई नाम दिन, घरिघरि एक्सपोज हुन, रेस्पोन्सहरू प्रिभेन्ट गर्न एकचोटि तडपिन्छ, फेरि अर्को चाहिँ फेरि फेरि एकचोटि मिलाइ, फेरि फेरि दुई तिनचोटि तडपियो अरे, ए अन्तिममा अब यो विषयमा चाहिँ तडपिन्न, अर्को नयाँ आयो भने तडपिउँला भनेर त्यसलाई युनिभर्सलाइज भनेको सबैलाई यस्तो हुँदो रहेछ, म के तडपेँ नि, ए मलाई मात्रै होला पो भनेको थिएँ, सबैलाई पो रहेछ त भन्ने र त्यसलाई नर्मलाइज गर्ने एकदम हेल्प हुन्छ। जर्नलाइज गऱ्यो भने एकदम हेल्दी तरिकाले विषयलाई व्यापक बनाए पनि हुने हुने कुरामा व्यापक बनाउँछ, नहुने कुरामा व्यापक बनाउनै छोड्छ। ए यो कुरो केही पनि होइन रहेछ, हुने कुरामा चाहिँ यो चाहिँ अलिक हो रहेछ, यो चाहिँ होइन रहेछ, म पहिला चाहिँ नभएको कुरालाई हो मान्थेँ, हो भएको कुरालाई होइन मान्थेँ, कसो त्यो रहेछ त भन्नु बुझ्छ। पेनिकलाई म पेनिक मात्रै भएको भनेर बुझ्दैन नि त, उसले हार्ट एट्याक बुझ्छ। जर्नलाइज गर्दा चाहिँ पेनिक हेल्दी जर्नलाइजेसन भनेको म पेनिक भनेको पेनिक मात्रै हो भनेर बुझ्छ। अनहेल्दी जर्नलाइजेसनले चाहिँ के भन्छ, पेनिक भनेको हृदयघात हो भनेर बुझ्छ नि त। त्यही भएर जर्नलाइज गर्नु भने उसले मजाले मिलाइ मिलाइ सक्छ है, त्यो ध्यान दिने। अनि हाम्रो यो 10,000को टार्गेट त पुर्याइदिनु तपाईँहरूको धर्म हो है, त्यो चाहिँ तपाईँहरूको काम। 10,000 तपाईँको काम, कन्टेन्ट मेरो काम, याद हो नि। र यो भनिराख्न मलाई अड लाग्छ नि त, 10,000 पुर्याइदिनु भन्दा किन भन्ने, अब तपाईँहरूलाई फेरि तपाईँ आफै जानेर पुर्याइदिने, त्यो चाहिँ त्यो याद गर्ने। सबैको दिमागले एन्सियस भएको दिमागले एन्सियसै हुँदो रहेछ, के भयो त नि भनेर हुन्छ, नर्मल हो नि त्यो कुरा भन्ने बुझिन्छ क्या, के रहेछ त्यो सामान्य कुरा भन्ने बुझिन्छ। अनि त्यसलाई एक्ज्याक्जरेट गर्नै आउँदै आउँदैन मनमा क्या, त्यो अति बनाउनै मन लाग्दैन। यो ह्या के ढुकढुक, ए ढुकढुक, नत्र ढुक ढुकढुक यो त सकिहाल्थ्यो, नत्र त के हुने बित्तिकै के न अब गाह्रोले बढाइहाल्छ। त्यो अवेरनेसको प्लान हो। झुम्म त्यो नर्मल, सुतेको सुतै नर्मल। मलाई खत्तम सोध्छ, सोच्दैन सोच्दैन, तँ नजान्ने होस् कहाँ खत्तम सोध्छ त्यसले मलाई भन्न सिकाउँछ है। किन डिस्टर्सनको लिस्ट चाहिँ पुरै कण्ठ पार्नुपर्छ। कग्निटिभ डिस्टर्सनको लिस्ट जसले कण्ठ पार्यो त्यसलाई धेरै सजिलो हुन्छ सिधै। मलाई यो आएन, कसो गर्यो भने आउँछ नि, मैले बुझिनँ। यो मैले अफ गरेँ भने के हुन्छ थाहा नै पाइनँ। ल सरी, अब कपी त गरेँ ल्याएँ, अब कहाँ राख्ने त अब यो? मिसै मिलेन। जे होस् त्यही। ल जस्तै मलाई ठुलो रोग लागेको छ कि भन्ने तनाव नके, यहीँ काम गरौँ नि त एउटा। जस्तै एउटा उदाहरणमा जाउँ है त। अब मलाई ठुलो रोग लागेको छ कि भन्नेमा चाहिँ मलाई लागेको छ भन्ने बित्तिकै त्यो बुझिहाल्नु पऱ्यो, ए मलाई मात्रै लाग्यो, ठुलै रोग लागेको भए सबैलाई लाग्छ। कोही व्यक्तिलाई ठुलै रोग लागेको कुरा सबैलाई थाहा हुन्छ, विशेष गरी विज्ञलाई थाहा हुन्छ, परिवारलाई थाहा हुन्छ। अनि थाहा पाएनन् कि थाहा नपाउन पायो, सुरुमा चाहिँ थाहा नपाउन पाउँछ, तर नर्मली एकचोटि टेस्ट गर्न गइसकेपछि केही न केही त बेसिक टेस्टहरू त गरिन्छ नि। बेसिक टेस्ट गर्न थालेपछि डक्टरले नर्मली त्यो बेसिक टेस्टमै थाहा पाइहाल्छ कि ठुलो रोग लागेको सम्भावना छ भने अलि अलि अरू टेस्टहरू पनि गर्नुपर्छ भन्ने थाहा पाइहाल्छ। फेरि त्यो गर्नलाई प्रस्तावै डक्टरले गर्छन्, त्यसपछि अनि टेस्ट पनि हुन्छ। अब यहाँ चाहिँ अन्दाजले कोठामा बसेर ठुलो रोग लागेछ कि भन्ने त्यसलाई भन्छ क्याटास्ट्रोफाइजिङ, त्यो एउटा डिस्टर्सन हो। उदाहरण जोडाएँ मैले, ठुलै रोग लागेको छको उदाहरण क्याटास्ट्रोफाइजिङ भनेको। क्याटास्ट्रोफाइजिङ भनेको बर्बादै भइसक्यो भनेर बुझ्नु, हरेक कुरालाई वर्स्टमा हेर्नु, सबैभन्दा खराब चाहिँ के हो त्यसमा हेर्नु, योभन्दा खराबै कुनै छैन भनेर हेर्नु, क्याटास्ट्रोफाइजिङ भन्छ। जे पनि त्यसको अन्तिम समस्या योभन्दा माथि समस्या छैन के हो त्यही बुझ्छ उसले। त्यो कग्निटिभ डिस्टर्सन हो त्यो। ए क्याटास्ट्रोफाइजिङ पो भएछ त मेरो भन्नु पऱ्यो, होइन होइन त कहाँ हुन्छ, मैले त्यसरी क्याटास्ट्रोफिक भएछ मेरो कन्टेन्ट भन्न सिक्ने है। अब यो गलतै हो भन्न नसके पनि ए मलाई क्याटास्ट्रोफिक भएछ बुझ्ने, मलाई क्याटास्ट्रोफाइजिङ मेरो कन्टेन्ट आएको छ, त्यसै चाहिँ विषयवस्तुहरू मलाई अलिअलि अतिरञ्जित गर्न सिकिछु अथवा अतिरञ्जित गर्ने भइएछ भन्न सिक्ने। त्यसरी सिक्यो भने चाहिँ अनि आफूलाई पनि हेल्प गर्न मजा आउँछ क्या। नत्र त कुरै मात्रै सोचेर त जति सोच्यो नि त त्यति त हो नि। अब अन्तिममा केही न केही, अन्तिममा जति तडपे पनि अन्तिममा केही पनि हुँदैनको हो नि त यो एन्जाइटी भन्ने जात त। जति तडपेस् अन्तिममा खासै फ्यास्स हो, केही पनि हुँदैन। यसै कि न यसले केही गर्छ, न यसले के कसैलाई आपद पार्छ, कसैलाई न बिगार्छ, न कसैलाई भत्काउँछ। ऊ तडपाउँछ, तडपाएपछि एकछिन तडपाउँछ, फेरि तडपाउँछ, त्यही तडपाउने मात्रै हो। अब तडपिँदै गर्दा बिहेभियरमा कता कता, तडपिँदै गर्दा कता कता सम्बन्धमा, कता कता दैनिकीमा, कता कता महत्त्वपूर्ण एरियाहरूमा एफेक्ट गर्छ, त्यति हो। त्यो हो, त्यही त किन हुन्छ, होस् त नहोस् त, यो पनि त्यही अलिअलि पनि त नहोस् न भन्ने सबैको चाहना हुन्छ है। त्यसकारण हामी मनन गर्ने भनेको म कुन डिस्टर्सन छ ममा, त्यो कुन चाहिँ त्यो डिस्टर्सन कुन बिलिफले ल्याएको हो, त्यो कुरो मैले चाहिँ ममा काम गर्नुपर्ने रहेछ भनेर बुझ्न सिक्ने, याद गर्ने। त्यो भयो भने के हुन्छ, अरू सिबिटीका टेक्निकहरू पनि फलो गर्न सजिलो हुन्छ। जस्तै म खत्तम, एउटा सिमेन्टिक मेथड लगाउँ, म खत्तम भनेपछि कति कति दर्दनाक शब्द भनेको त खत्तम भनेर आफूलाई। अन्त मलाई कसैले माया गर्दैन, ओहो कसैले पो गर्दैन त, ओहो कसैले भन्छ एकदमै यो त्योभन्दा कडा तर्क त के होला र हाम्रो जिन्दगीमा, कसैले माया गर्दैन, हृदयघात हुन्छ कि म हार्ट एट्याक होला, ढल्छु ढल्छु भन्ने भन्दा अब वर्स त के होला र, केही गर्न सक्दिनँ, ओहो केही पनि गर्न सक्दैन त्यो मान्छेले, हो त्यस्तो लाग्छ उसलाई, त्यति हो त, उसको अरू तरिकै छैन त उसले बुझ्ने, त्यो म केही गर्न सक्दिनँ, म सक्यो पूर्ण विराम। यो के 100% सत्य हो त? 100% नै हो त उसले केही हृदयघात हुन्छ भन्ने है। अनि यसलाई पुरै विश्वास लाग्छ कि यसो अलिअलि मनगणन्ती तर्क आएको होइन, पुरै विश्वास लाग्छ। एभिडेन्स प्रमाण पनि छ, अनि अरू खै कसरी देखाउनु त प्रमाण, अनि देख्ने भन्दा नि मलाई फिल हुन्छ नि त, फिलिङ्स प्रमाण, फिलिङ्स पनि प्रमाण हुन्छ र, हेर्नु है, फिलिङ्स त प्रमाण हुन सक्दैन, फिलिङ्स त फिलिङ्स हो, प्रमाण प्रमाण हो, शब्द फरक, अर्थ फरक, फिलिङ्स र प्रमाण कहाँ एउटै हुनसक्छ त? त्यस कारण फेरि के हुन्छ, यो मानसिक समस्याको हकमा के हुन्छ भने प्रमाण हुँदैन, त्यो त्यही त्यसको उसको प्रमाणै फिलिङ्स हुन्छ कि, जस्तो फिल गर्छ त्यही हो प्रमाण। अन्त फिलिङ्स त प्रमाण मान्नै सकिँदैन, प्रमाण त बकाइदा साइन्टिफिक हुनुपर्छ, प्रमाण त बकाइदा सर्वमान्य हुनुपर्छ, प्रमाण त बकाइदा सबैले स्वीकार्य हुनुपर्छ, प्रमाण बकाइदा देखिने खाले हुनुपर्छ, आफूले नदेखे पनि कुनै अन्य विशेष प्रविधिबाट देखिने हुनुपर्छ है। त्यो कुरा याद गर्ने। त्यही भएर हामीले यी सबै विशेष समस्यामा सिबिटी लाउने भन्ने हुन्छ, सिबिटीको टेक्निकहरू लाउने, बुझ्ने। ल मानौँ न, जस्तो मलाई म खत्तम सोध्छन्, अनि सर्वे गरेर हेरौँ नि त, ल सिधै सर्वे भनेको यसो सोधखोज गरेर हेरौँ त खत्तम सोध्छन् सोध्दैन। साँच्चीकै सोधखोज गऱ्यो भने मान्छेले कसैले नै उसलाई खत्तम सोचिरहेको हुँदैन, सोचे हुँदैन, हुनै सक्दैन, तर उसले लाग्दैन। हामी 3000मा अड्क्यौँ है, अनि हेल्प गरिदिनु पनि त निक्लिनु पऱ्यो नि त सबैजना। हेल्प भने हेल्प हो नि है, हेल्प त हेल्प हो नि त। फेरि 10,000 पुऱ्याउने plan, target is equal to target, तपाईँले पनि मेरो पनि टार्गेट फुलफिल गरिदिनु पऱ्यो। यसको मतलब के गर्नु पऱ्यो भने उयो लभ रियाक्टरको के हुन्छ त्यो टेक्निकल भाषा त्यो गरिदिनु पऱ्यो। हेल्प त दोहोरो हुन्छ नि त, त्यो याद गर्ने, त्यो कुरा बुझ्ने कि मैले जसरी बुझ्दैछु त्यो त्यसरी बुझेको भएन, अब यसरी मात्रै बुझेर त तडपिन मात्रै काम हो र मेरो, अनि अरू त कामै छैन है क्या भने जस्तो गर्नु पऱ्यो। जहिले तडपिने म, अरू चाहिँ कुरै छैन भने जस्तो गर्नु ट्राई गर्ने, खोज्ने। जस्तै भविष्यको अनुमान, मेरो भविष्य खत्तम हुन्छ, अब ए अनि उसले त मेरो चाहिँ के त, उसको खत्तम हुन्छ नि, त्यसको के, त्यसको के, संसारको एउटै सबै एउटै मान्छे, एउटै वर्ग, एउटै क्षमता, लगभग लगभग एउटै देश, एउटै ठाउँ, एउटै होइन जेन्डर, सबै एउटै त, नर्मली एउटै एउटै त हो, नभए त ग्रुप एउटा त हो, ग्रुप ग्रुप ग्रुप। अनि उसको भविष्य खत्तम हुन्छ भने त्यसको चाहिँ भविष्य के राम्रो हुन्छ त? अनि उसले चाहिँ त्यो भविष्य खत्तम हुन्छ भनेर किन मतलब गरिरहेको छैन, मैले मात्रै किन मतलब गरिरहेको भविष्य खत्तम हुन्छ भने? अनि उसको त राम्रो होला नि, अब कसरी त उसको चाहिँ कसरी राम्रो हुन्छ, मेरो चाहिँ कसरी नराम्रो हुन्छ? मेरो त अहिले नराम्रो भइरहेछ नि त, अनि अहिले नराम्रो हुँदैमा भविष्य नराम्रो भन्ने हुन्छ, त्यो पनि अहिले नराम्रो भयो र अहिलेको यो कन्डिसनलाई के नराम्रो मान्ने हो र? नराम्रो भनेको चाहिँ कानुन त नराम्रो हुनु पर्यो, कानुन त नराम्रो हुनुपर्छ, उमेर अनुसारको उसको बेसिक बिहेभियर नराम्रो हुनु पर्यो, अनि पो त्यो पो प्रब्लमेटिक मान्ने त होइन। स्ट्याटिस्टिकल्ली केही मिले नमिले भए ल ठिकै छ मान्यो पायो, तर यत्तिकै नराम्रै मात्रै अन्दाजै त्यो भावना मुडको बेसमा मुड आयो भन्दैमा नराम्रो त्यो त भएन, त्यो त मिलाउनुपर्छ। त्यसमा वर्कआउट गर्न ट्राई गर्ने, आफूले ट्राई गर्ने हो नि त, ट्राई त आफूले गर्ने हो अथवा आफूले सिक्ने हो। फेरि यो एन्जाइटी भन्ने जात यति सामान्य हो कि त्यति सामान्य त के समस्या हुन्छ होला, आफूलाई मात्रै त्यो अतिरञ्जित लाग्यो त्यो कुरा बुझ्ने, यति सामान्य, सामान्य विषय नै सामान्य, पीडै सामान्य, त्यसले त्यसको मिनिङ चाहिँ असामान्य लाग्ने मात्रै हो। व्यक्तिले मिनिङलाई असामान्य रूपमा लिइदिन्छ, अनि त्यो असामान्यलाई नै उसले अनि असामान्यको अर्थले हेर्ने हो। मिनिङमै प्रब्लम, फ्याक्ट छैन, उही सम्भावना पनि अन्दाजको सम्भावना कता कता देखेर जर्नलाइज गर्ने हो नि त। कहीँ देख्या सुन्या भोग्या, कहिले ए आफैले भोगेको कुरा फेरि हुन्छ कि, कतै देख्या कतै सुन्या, कसै अन्दाज, मैले भने अहिले होइन फिल्ममा हेरेको कहानी मेरो जिन्दगीमा घटना घट्छ कि, कता कतातिर केही नराम्रो भयो मेरो जिन्दगीमा नराम्रो हुन्छ कि भन्ने कहानी कथा व्यथा जोडेको हुन्छ। त्यस कारण हामीले के जस्तै मैले केही सानो मिस्टेक गर्ने बित्तिकै आमा मलाई मान्छे बर्बाद हुन्छ होला, सामान्य मिस्टेक हो, ब्लन्डर मिस्टेक गर्दा त मान्छेले माफ दिन्छ नि एकचोटिलाई। जस्तै फिजिकल सिम्टम, आमा आज त हृदयघात, फिजिकल सिम्टम is physical symptom, केलाई हृदयघात? जस्तै म केही गर्न सक्दिनँ, अहिले गरिरहेको छैन, म त कहिले केही गर्न सक्दिनँ, अहिले सक्दिनँ is अहिले सक्दिनँ, पछि किन टाउको दुखाइरह। अनि आफ्नो सोच नमिलाएसम्म आफ्नो विषय मिल्दैन। मलाई लाग्नुमा प्रब्लम छ भनेपछि त अब लाग्नु पनि त मिलाउनु पऱ्यो नि त भन्ने हुन्छ कि। मलाई जे लाग्छ त्यो लाग्ने कुरामै प्रब्लम छ नि त, बुझ्ने? मलाई जे लाग्छ त्यो लाग्ने विषयमै प्रब्लम भएपछि त अनि त्यो लागेकै मिलेन भन्ने हुन्छ नि त। जस्तै हार्ट एट्याक भयो हुन्छ कि, अनि अस्ति पनि त भने होइन त्यही कुरा, अनि अस्ति त होइन रहेछ अहिले हो कि, अनि अस्ति हुने अहिले नहुने हुन्छ र? हार्ट एट्याक पनि त्यसो जिस्काइ जिस्काइ आउँछ त। हार्ट एट्याक त्यति कमेडी ग्यास्ट्रिक हो र हार्ट एट्याक कहाँ आउँछ, डाङडुङ पार्छ, लाटलुट पारिदिइहाल्छ नि, कहाँ त्यो त आउँ नआउँ भनेर आउने चिजै होइन हार्ट एट्याक भने जस्तो नि। म खत्तम, यतिकै यति जति भइरहेछ खत्तम हो त सङ्केत जस्तो नि। कति क्रिटिसाइज गरेर आफूलाई, त्यो म आफ्नो म जे भइरहेछ त्यसको मिलाउनु चाहिँ स्किल हो। जे भइरहेछ त्यसलाई मिलाउने, त्यो कुरा याद राख्नु। जे भइरहेछ मिलाउनु, त्यो पनि वैकल्पिक तरिकाले अप्सनहरू ल्याउँदै ल्याउँदै। अनि ध्यान दिनुपर्ने कुरा, म चिन्तालु व्यक्तित्व हो, त्यस कारण म फ्याक्ट बिनाको कुरामा चिन्ता गरिरहेको छु भनेर घोषणा गर्ने, यथार्थ बिना कुरामा चिन्ता गरिरहेको छु, मेरो ब्यालेन्सिङ थट होइन यो, मलाई प्रब्लम हो, यो प्रब्लम सामान्य हो। फेरि यो एउटा हेल्दी थटै होइन, ब्यालेन्सको भनेको ढङ्गको सोचै होइन त। यो आउन पाइहाल्छ नि, मरणगणन्ती सोच आउनु पाउँछ, त्यसैलाई चाहिँ मान्न पो पाएन त। मान्यो भने एकछिन माग्ने, छानछिन पार्ने हेर्ने, छिटो छिटो छरितो, स्ट्रेट फरवर्ड टेक्निक भन्छ क्या, छिटो छरितो कुरा फाटफुट बुझेर पाटफुट पारिदिइहाल्ने। जस्तै केही हुन्छ कि बाउ हुन्छ र हुन्छ भने होस् होस् नै, एकछिन ल भएछ भने भएछ, तर अहिले हुन्छ कि किन भनिरह त, कुनै आधारै छैन त, होइन त्यो होइन।
त्यो कुरा हेर्नु नि, सबैले मलाई कस्तो कस्तो कमजोर सोच्छन् होला, असफल सोच्छन् होला सबैले। सबैले मैले मतलब कसले उसले त्यसले सोच्यो, त्यसले भनेछ, त्यसले कहिले तिमीलाई के कमजोर कामै नलाग्ने भनिदिएछ? खोइ भने त छैन, त्यस्तो लाग्छ, उसले भन्छ होला। सोध न गएर एकचोटि, अथवा मम्मीलाई सोध, मम्मीलाई थाहा हुन्छ को कोले मलाई खतम भनिरहेको छ। मम्मी मलाई कति को कोले खतम भन्छन्, कमजोर भन्छन्, असफल भन्छन्, काम नलाग्ने भन्छन्। बाउ खै मलाई त तिमी त काम नलाग्ने लाग्दैन, तिमी आफूले आफूलाई भन्छौ होला, त्यही भएर तिमी सबैलाई भनेको देख्छौ कि। ए अँ हो नि त, मैले मलाई पो भने त नि, मैले मलाई काम नलाग्ने भनेपछि सबैले मलाई काम नलाग्ने भन्छन् जस्तो लाग्छ। भने जर्नलाइज गर्ने मान्छेले मैले मलाई नभने पनि त्यसले त्यसलाई भन्छ नि, एले बीलाई काम नलाग्ने भन्छ, म सी हो भने ए एले बीलाई काम नलाग्ने भन्यो, यसको मतलब मलाई पनि काम नलाग्ने भन्छ होला। हेर्नु है, त्यो एसोसिएट गर्छ, त्यो जोड्छ कुरालाई, अनि तडपिन्छ। कुरा जोड्ने भन्ने हुन्छ नि त। फेरि कुरा जोड्न त अनि फेरि एन्जाइटीलाई जति कसलाई आउँछ र कुरा जोड्न, आमामा रुमिनेसन पनि डिस्टर्सन पनि त्यो विषय यता तान्छ, यसरी ल्याउँछ बिलिफ त्यस्तै, अनि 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 उसलाई गाह्रो हुन्छ। त्यो कुरा ध्यान दिने। सास बढ्यो ढल्छु कि? ढल्दैन हौ भाइ, ढल्दैन। सास बढाए त त्यो पनि म चिन्ता लिन्छु नि त सास बढेको कुरालाई, अनि त्यसैले एकचोटि चिन्ता प्लस गरिदिन्छु अनि बढिहाल्छ नि सास। त्यो कुरा याद गर्ने। अहिलेसम्म कहिले सास रोक्या, कहिले ढल्ल्या, अनि अरू ढल्यो नि त। अब त्यो अनि कति सास बढाएपछि ढल्यो त, अरू ढल्यो है, ल ल ऊ त्यो ढल्यो होला कुनै कारणले, ला त्यो पनि त्यही कारणले ढल्यायो कि भने मैले आफूलाई नै डिप्रिसिएटिभ भनेको आफूलाई नै अवमूल्यन गरेर आफूलाई नै तडपाएर चाहिँ के अर्थ लाग्यो मजा आएर? ए कुनै एभिडेन्सै छैन। मैले भनिनँ भावना एभिडेन्स जस्तो, अन्दाज एभिडेन्स जस्तो, उसले बनाएका रुलहरू एभिडेन्स जस्तो, उसको बिलिफ नै एभिडेन्स जस्तो। विश्वास त कहिले प्रमाणै हुन सक्दैन, विश्वास प्रमाण हुन सक्दैन। विश्वास विश्वास हो। त्यो हो, त्यो विश्वासको बेसमा उसले प्रमाण भयो जस्तो झैँ माने हो क्या, झैँ, यसलाई झैँ भन्छ। त्यो कुरा याद गर्ने। यही कुरा अर्कालाई भन्दा, सरी, यही कुरा अर्कालाई भन्दा सजिलै गरी भनिन्छ नि, एफआरआर भने जसरी, अहिले मैले भने जसरी तपाईँको जिन्दगीमा तपाईँले अरूलाई यसरी सिकाउनु पऱ्यो भने मजाले सिकाउनुहुन्छ, ढुक्कले सिकाउनुहुन्छ, त्यसै गरी आफूलाई सिकाउने है, त्यसै गरी फ्याट फ्याट आफूलाई सिकाउने है। ला मैले नथेके सब केही थेकिँदैन जस्तो परिवारको, ला म फ्याट्ट केही भएर बित्यो भने मेरो परिवारको के होला, के बित्नेका परिवार अनि के केही अनि सजिलै हुर्क्या नि त धेरै छ त, ला मेरो बच्चालाई के हुन्छ होला, नभइकन किन अहिले अन्दाज गर्नु। अलिअलि यसो हेल्दी तरिकाको बाउन्ड्रिजमा राख्ने, हेल्दी तरिकाको एउटा हुन्छ नि, एउटा प्लान त गर्न पायो, तर के पुरै वर्स्टमै देखेर उधुम आपतमा भन्न मिलेन। जस्तै पेनिक आएको बेला कमजोर ठाने जस्तो, डिप्रेस भएको बेला म त बोझ, म त धरतीको बोझ, केही कामै छैन, सेल्फ इस्टिम पनि पुरै घटेको जस्तो, आत्मसम्मान भन्ने छैन। अनि त्यो त आत्मसम्मान गर्न त्यो क्लुहरू, सङ्केतहरू थाहा पाउने, आत्मसम्मान गर्नुपर्ने ठाउँहरू थाहा पाउने, त्यसले कुन कुन कुरामा आफूलाई सम्मान गर्छ, त्यसले त मेरो पनि त छ भन्न सिक्ने, देख्ने, अझै भएकोलाई मान्ने, छ भने मान्ने, मान्दै मान्दैन एकदम हुँदैन फेरि उसको, किनभने ऊ जहिले ब्याकवर्डमा बसेको कारणले उसँग स्किलहरू, उसँग नलेजहरू, उसँग एक्सपिरियन्सहरू, उसँग त्यो एउटा खुसी हुने आधारहरू कम हुन्छ एउटा। अर्को भए पनि के हुन्छ त, देख्दै देख्दैन उसले, याद गर्ने हो। त्यो कुरा भएको छ भने देख्ने, छैन भने बढाउने। त्यो स्किलहरू त हुन्छ, फेरि सबैको स्किलहरू हुन्छ, सिपहरू, कलाहरू, कौशलहरू, आइडियाहरू, टेक्निकहरू, सपोर्ट सिस्टमहरू हुन्छ, सबै जे को पनि त्यसमा वर्कआउट गर्न ट्राई गर्ने, बुझ्ने। जस्तै म नालायक, नालायक त कसरी, म जतिको जो क्षमता, म जतिको विषय, म जतिको होइन ज्ञान, नलेज तपाईँ आफूको, अनि हुने मान्छे नालायक हो त होइन, मैले केही गर्न सकिनँ नि, केही गर्न नसक्ने मान्छे नालायक हो त? नालायक भनेको त लायक नभएको मान्छेलाई नालायक भन्छ नि। धरतीमा यो मान्छे ठिक छ नि, धरतीमा एकदम बोझ छ यो मान्छे, यो कामै नलाग्ने मान्छे हो, हो त्यो नालायक भनेको। तर उही हिरो भएर हिँडिरहेको हुन्छ, देशै चलाइन्छ त्यस्तैले, सत्ता चलाइन्छ। यत्रो 30 वर्षमा हामीलाई चलाएरै त्यस्तैले बसे, अब आउने पनि त्यस्तै हुन्छन्। जुन नालायक नालायक हुन्छन् उनीहरूले चाहिँ संसार खाछन्। फेरि जो चाहिँ सजिलो ज्ञानी इमान्दार छ उसले चाहिँ आफूलाई नालायक मानेर फेरि हैरान छ। त्यो कुरा बुझ्ने। त्यस कारण आफूलाई करुणा भाव, कम्प्यासन हुन्छ, करुणा भाव राखेर आफूलाई डिल गर्न ट्राई गर्ने अनि होप देख्न थाल्ने। त्यो निराशा हुन्छ कि कस्तो होपलेसनेस भन्छ, निराश भइरहेको हुन्छ। होइन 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 होइन, यो समस्या हो, निराश हुन कुनै अर्थै छैन नि। निराश नहुने स्किलहरू सिकौँ बरु, क्रिटिसाइज गर्न छोडौँ होइन, विषयवस्तुलाई नर्मलाइज गरौँ, सबै ठिक छ भनेर देखाउँ, ठिक पनि छ भन्न सिकौँ, त्यो बुझ्ने। याद नि, त्यो कुराहरू बुझ्न, मनन गर्न। जस्तै मैले त्यो राम्रो प्रोजेक्ट कुनै प्रोग्राम अथवा प्रोजेक्ट अथवा कुनै दिएको जिम्मेवारी अथवा गेमै भनौँ न, बिगारेँ म कति बोझ, अब बिग्रिन्छ त अलिअलि, अर्को र मैले मात्रै बिगारे हो र सबैले बिग्रिन्छ, नर्मल हो नि। यसलाई कति सिरियस हुने विषयमा सिरियस हुनुपर्छ, सबै कुरामा सिरियस हुनु हुँदैन भन्न सिक्ने। प्लान हुन्छ नि, आमामा प्लान गरेको छ, प्लान बन्द गर्ने, कति प्लान गरिरह आमामा, कति प्लान के के नगरौँला भनेर। प्लान बन्द गऱ्यो भने त म त बर्बाद भइहाल्छु नि, मेरो ठुलो कुरो छुट्यो जस्तो हुन्छ। होइन नि, प्लान बन्द गरेपछि प्लान गर्न सकिन्छ, प्लान बन्द गरेपछि प्रगति गर्न सकिन्छ, प्लान बन्द गरेपछि चाहिँ अनि रणनीति बनाउन सकिन्छ, सपोर्ट दिन सकिन्छ। प्लान बनाएपछि प्लानको आमामा प्लान पछि प्लान। एउटा सर हुनुहुन्थ्यो, लेखेर प्लान बनाउनुहुन्थ्यो, ठेली बनाएर लिएर आउनुहुन्थ्यो, यत्रो ठेली प्लान, सर 61 वर्षमा 60 वर्षमा यति, 61 वर्षपछि यसरी इन्जोय गर्छु, 60 वर्षमा यति मैले कमाउनुपर्छ, त्यो गर्नुपर्छ, त्यसको लागि यो गर्छु त्यो गर्छु। ए बा, अनि यो प्लान सक्सेस भएन भने त्यो दिन चाहिँ रुनी त, अमा हुनुपर्छ सर मेरो, अब त्यति साह्रो के भन्छ जड फ्लेक्सिबिलिटी छैन सर, म यो मेरो प्लानमा त फ्लेक्सिबल हुनै सक्दिनँ। ए भनेपछि यसले त दुःख दिन्छ नि त, किनभने प्लानमा फ्लेक्सिबिलिटी छैन भने दुःख नै त्यसैमा हो फेरि। त्यहाँ त्यो बुझ्न ट्राई गर्ने। जस्तै अस्वीकार गर्ने हुन्छन् कति साथीहरू, ऊ 100% ठिक भए मात्रै ऊ ठिक, नत्र बेठिक भन्ने हुन्छ। आ हुँदैन हुँदैन, ऊ जति भए पनि ठिकै छ, उसले मलाई ब्लन्डर मिस्टेक गरेर एकदमै दर्दनाक तरिकाले हार्म गरेको छ भने एउटा कुरा, त्यसको लागि चाहिँ एकचोटि वार्निङ दिने अथवा फेरि अरू एक्सनहरू जाने। होइन भने भने मानेन, त्यो हो यता उता फिल, मेरो फिलिङ्स पनि बुझेन, मेरो फिलिङ्स भन्न थाल्यो भने धेरै फिलिङ्सको पछि लाग्यो भने त्यो फ्लेक्सिबल हुन सक्दैन, त्यो एकदम कठोर हुन्छ। त्यो कठोरताले उसलाई नर्मलाइज गर्नु दिँदैन, सामान्य बनाउनु दिँदैन, त्यसको कठोरताले उसलाई दुःख दिन्छ। त्यसकारण हरेक कुरामा फ्लेक्सिबल हुन सिक्ने, मान्छेको अगाडि फ्लेक्सिबल, सजिलो सजिलो मात्र, फेरि टक्सिकवाला सजिलो, उसको टक्सिक फ्याक्टरमा म पिल्सिने गरी सजिलो बनाएन। सामान्यतया मान्छे यस्ता कुरामा सामान्य मान्छन् भने मैले पनि सामान्य मान्न सिक्ने, होइन म त सामान्य मान्न सक्दिनँ भन्छन्, ए उसलाई टिक्न गाह्रो हुन्छ, उसो भए म सक्दिनँ, मलाई त्यस्तो मनै पर्दैन सर। उसले भन्नुन्जेल त उसलाई मन पर्दैन, अनि उसले भन्न छोडेपछि अन्त त्यो त्यस्तो कुरामा सामान्य नमानेपछि त उसलाई कसले स्वीकार्छ र, उसलाई बाई बाई गरिदिइहाल्छ नि सबैले, बाई बाई भनिदिन्छ। त्यसमा काम गर्न ट्राई गर्ने, याद नि, जे केहीमा है। फेरि मलाई कसैले बुझ्दैन, बुझ्छ, बुझ्न त किन बुझ्दैन, तर मैले खोजेको जसरी नबुझ्या हो, मेरो खोजाइमा पो बढी भयो कि, मेरो खोजाइ बढी छ भने त उसले बुझ्दैन, कहिले पनि बुझ्दैन, बरु छोडिदिन्छ, बरु बुझ्दैन। त्यस कारण त्यो बुझ्ने। साउन्डमा प्रब्लम छ र केही? साउन्डमा के भन्नु त? साउन्डमा प्रब्लम हो या होइन भन्नु? साउन्ड ठिक छ छैन नभन्नु, ठिक छ या ठिक छैन लामै जोड दिनु पर्यो। छैन मतलब के छैन भने बुझेन। ठिक छ, ओके ओके, धन्यवाद। साउन्ड ठिक छ कि ठिक छ, त्यो कुरा बुझ्ने। याद नि, जहिले पनि भावनामा बगेर हुँदैन, फ्याक्टमा जाने हो। र अर्को अलिअलि कुराले कोही कोहीले आफूलाई थाहा पाउनु पऱ्यो नि त, मेरो भावनाहरू सानो कुरामा बढी हुन्छ भने चाहिँ ए म अलि पितुर्के छु भनेर स्वीकार्न सिक्ने। म सानो कुरामा मेरो भावना बढी हुन्छ, सानो स्टिमुलसमा बढी इमोसनल रेस्पोन्स, भावनात्मक प्रतिक्रिया बढी हुन्छ भनेर बुझ्ने, त्यो कुरा एक्सेप्ट गर्ने, स्वीकार्ने हो म अलिक पितुर्के छु भन्ने आफूलाई, बुझ्ने, अलिक पितुर्के छु नि त म, त्यस कारण त यसमा मैले काम गर्नुपर्छ। विशेष गरी मेरो पितुर्के हुनुको पछाडि म फ्लेक्जिबल नभएर हो नि त, आफ्नै सीमिततामा बसेर बाँधिएर हो नि त। म यो कुरा स्वीकार्छु, यो कुरा म स्वीकार्न सक्दिनँ होइन नि त। मान्छे भएपछि सबै कुरा स्वीकार्न सिक्नुपर्छ, सेफ्टी बाहेक, सेफ्टी र सेक्युरिटी बाहेक अरू कुरा स्वीकार्न सिक्नुपर्छ। सुरक्षात्मक चुनौती छ नि त, कहाँ स्वीकारेर भन्ने होइन, त्यो त एक्सनमा आइहाल्नुपर्छ। अरू कुरा त के स्वीकार्ने, अरू कुरालाई धेरै सिरियस नहुने, त्यो ट्राई गर्ने। स्वीकार्न सक्दिनँ हो त, त्यही त प्रब्लम हो त नि, स्वीकार्नै नसक्ने हुन्छ नि त। किनभने त्यसलाई अलिकति जटिल मानेपछि स्वीकार्न गाह्रो हुने हो नि त। त्यो विषय, त्यो घटना, त्यो अवस्था, त्यो व्यक्ति, त्यो मान्छे, त्यसले गरेको व्यवहार हुँदैन मलाई, ठिकै छ यस्तै हो भन्नु नसकेर नस्वीकार्ने हो नि त व्यक्तिले स्वीकार्न। हेर्दा नि एकछिन न, एकछिन कुराउन है। स्वीकार्न सबभन्दा सजिलो स्वीकार्ने भने चाहिँ यो कुरा नर्मल हो भन्न सिक्ने, चाहे आफूले आफ्नो पक्षमा भए पनि विपक्षमा भए पनि यो कुरा नर्मल हो, यो कुरा त्यो ठुलो होइन। अथवा अझ मलाई चित्त नबुझिरहेछ, के हो के भन, म जान्न नि, तिमी जाऊ न, के भन त,
सामान लिएर आउनुपर्ने हो। अहिले जानुपर्छ अरे मम्मीले भनेको। दही स्याउ अङ्गुर।
दही स्याउ अङ्गुर किन भोलि के छ?
अनि अहिले र अहिले।
भोलि होलीलाई त होइन।
होइन,
ए, तिमी जाऊ न यार दादा यार, हेर न यहाँ म हेर न रमाइलो भइरहेछ यहाँ।
मेरो काम छ। हुन्छ, यो क्लास छ भने चाहिँ गइहाल्छ।
अहिले गयो नि हुन्छ एकछिनमा, अनि अहिले खानालाई होइन?
अहिलेको आजै हो खास।
बज्यो कति? 18 बज्यो होइन? भने 7 भनेपछि त 7:30 जाँदा हुन्छ?
हुन्छ, तर जानु चाहिँ पर्यो।
ओके हुन्छ, म गइहाल्छु नि, तिमी किन नजाने? ल, सबै कुरा नर्मल देख्न सिक्नुपर्छ। अझ स्मार्ट मान्छेले त के गर्छ, नर्मल होइन र पनि उसले नर्मल बनाइन्छ विषयहरू, नर्मल होइन त्यो, तर उसले चाहिँ उस अरूकोलाई नर्मल बनाइन्छ। उसले नराम्रो, उसले नर्मल बनाएन, मलाई गाह्रो भयो, तर गाह्रो देखाउँदैन, उल्टो उसलाई नर्मल बनाइन्छ। त्यो हो स्मार्टनेस भनेको। याद गर्ने, उसले मलाई गाह्रो बनाइदियो बिना कारणले अथवा कुनै कारणले, त्यो कुरा मलाई फिल भयो, मलाई त्यो कुराले गाह्रो भयो, म फिल गर्दिनँ, फिल त भयो तर त्यो इमोसन देखाउँदिनँ, फिल चाहिँ भयो, इमोसन देखाउँदिनँ। फिलिङ्स भनेको त्यो विषय हो जुन फिल हुने कुरा फिलिङ्स, इमोसन भनेको देखिने कुरा पनि हो। विशेष गरी इमोसन चाहिँ युनिभर्सल हुन्छ, फिलिङ्स चाहिँ इन्डिभिजुअल हुन्छ, भावना चाहिँ व्यक्तिगत हुन्छ। फिल भयो देखाउँदिनँ, उल्टो झन् सजिलो उसलाई बनाइन्छ त्यो पो त। फिल भयो देखायो, त्यो त प्रब्लम भइगयो। फिल भएन देखाएन, त्यो नर्मल भयो। फिल भयो देखाएन, उल्टो सजिलो बनाइदियो, त्यो चाहिँ महानै हो, खत्रै हो त्यो। त्यतातिर जान ट्राई गर्ने, त्यस्तो हुन्छ, याद गर्ने। बासु आचार्य बोल्दैछु म, तपाईँहरूलाई नयाँ हो यदि म भने, म साइकोलोजिस्ट हो। हामी साइकोलोजी पढाउँछौँ केएनके कलेज र ट्रिटन कलेजमा। हाम्रो क्लिनिक तिनकुनेमा छ, मानव विश्लेषण केन्द्र नेपाल। हाम्रो रियाब छ बुढानीलकण्ठमा, महिलाको र पुरुषको। हामी ट्रेनिङहरू यस्तो प्रोग्रामहरू सञ्चालन पनि गर्छौँ स्कुल, कलेज, ब्याङ्क अथवा अन्य इन्डस्ट्री अथवा अर्गनाइजेसनमा। तपाईँलाई यही विषयमा एकछिन छलफल मात्रै गर्ने भए यो विषय सुन्नुहोस्। अब यो विषय पढ्नै मन छ भने अब कलेजमा आउनुहोस्, तपाईँहरू पढ्न सक्नुहुन्छ है। अब मास्टर्स सकियो, ब्याचलर चाहिँ बाँकी छ। अब तपाईँहरू कुन तहमा हुन्छ त्यो अनुसारको त्यो कुरा ध्यान दिने। अर्को, अब यो विषय जति बहस गरे पनि यो नसकिने विषय हो है। त्यो पनि अलिकति अझ थपथाप परेर विषय छोड्छु र अनि छोरोको कुरामा लाग्छु। जहिले याद गर्दाखेरि ब्यालेन्सिङ गेम खेल्न सिक्ने है।
भन्न भावना आयो भन्दैमा फिलै गर्नुपर्छ र सबैको फिलिङ्स आयो भन्दैमा फिलै गरेर बसेको छ नि त दुनियाँले। त्यही त प्रब्लम कहाँ छ नि, फिलिङ्स आउँदा नि फिलिङ्स कन्ट्रोल गर्न सक्ने स्किल, इमोसन रेगुलेसन भने त्यही हो। फिलिङ्स आयो कन्ट्रोल गर्न सक्ने स्किल, डर लाग्यो कन्ट्रोल गर्न सक्ने स्किल, पछुतो लाग्यो कन्ट्रोल, घृणा लाग्यो कन्ट्रोल, रिस उठ्यो कन्ट्रोल, डर दिगदारी कन्ट्रोल, माया लाग्यो र पनि कन्ट्रोल। माया लाग्यो भने माया देखाउने त सके हुँदैन त। अब सकेन भने प्रब्लम, अनि लामो समय सकेन भने डिसअर्डर। याद नै भावना आउँछ कन्ट्रोल गर्नुपर्छ, गर्छ, गर्नु नि पर्छ, संसारले गर्छन्। कन्ट्रोल गर्न सकेन त प्रब्लम भइगयो। कन्ट्रोल गरेर सकेन मात्रै होइन, लामो समयसम्म सकेन त्यो डिसअर्डर भयो। विशेष त्यही यही नै भावना, यही डिसअर्डर भन्ने बुझ्नु। के डर लागेको ठाउँमा डर नगर्नु, जस्तै त्यो कुरा डर, एक त अब डरै लाग्दैन, पिरै लाग्दैन नडराउनु पर्ने ठाउँमा, पिर नगर्ने ठाउँमा, दिक्क लाग्दैन दिक्क नगर्नु पर्ने ठाउँमा, रिसै उठ्दैन नरिसाउनु पर्ने ठाउँमा, होइन घृणै लाग्दैन नघृणा गर्नुपर्ने ठाउँमा। यदि कसै कसैलाई कग्निटिभ एरर छ भनेको सोच्ने ढङ्ग अलि पुगेन भने डर पिर दिगदारी त्यो नडराउनु पर्ने ठाउँमा डराउनुको पछाडि त कग्निसन न हो, अरू के कारणले डर लाग्छ र? सोचले त हो नि। नडराउनु पनि छ, नर्मली डराउनु पनि छैन, तर डर लाग्यो मतलब मेरो सोचले ल्यायो। पछुताउनु पर्ने ठाउँमा पछुतायो, सोचले ल्यायो, अरू त्यतिकै त ल्याउँदैन। कि त इमोसन, कि त थटले ल्याउँछ, कि त फिजिकल सिम्टम ल्याउँछ, कि त बिहेभियरले, तिनवटा कुराले ल्याउँछ इमोसनमा एफेक्ट। तिनवटा कुरामा, थटले, फिजिकल सिम्टमले, बिहेभियरले है। त्यसमा के त नडराउनु पर्ने ठाउँमा डरायो, पछुताउनु ठाउँमा पछुतायो, त्यति कुरामा पछुताउनु पर्दैन तर ऊ पछुतायो। त्यति कुरामा घृणा गर्नु पर्दैन, कति घृणा गरे उसले, फ्याक्ट नै केही छैन, फेरि उही ऱ्यान्डम थटको आधारमा, इमोसनको आधारमा त्यो कुरा बुझ्न ट्राई गर्ने। मैले यो गन्थन मन्थन बुझाउँदै चाहिँ छु, फेरि यो चाहिँ पनि एन्सर दिनु है, मेरो मात्रै कुरा आउँदै किचकिच हो कि मैले यत्रो 1 घन्टा सकेँ, तपाईँ 10,000 पुर्याइदिनु भएन, हेर्नु नि त। अनि मलाई कत्रो आश थियो तपाईँहरूबाट 10,000को, मैले सुरुदेखि भनेको, तैपनि इमोसन देखाइएन, छैन त छैन कि आश त आश, आश मर्छ सामान्य कुरा, आश नमरेर के मर्छ त नि, आशै त मर्छ नि, त्यो नर्मल कुरा हो। रिस उठ्छ सामान्य कुरा, किन रिस देखाउने? पछुतो लाग्छ सामान्य कुरा हो, किन देखाउने पछुतो? यो कुरा नर्मल मानेपछि देखाउन सकिँदैन, पर्दैन क्या। नर्मल मानेपछि त के देखिन्छ नि, त्यसले भनेको मानेन, मानेन त मानेन, अब आफै गर्ने, न फेरि भन्ने नि मानेन यार फेरि गरिदेऊ न, जस्तै भने जस्तो भएन, भएन त भएन, फेरि गरे भयो, नभए अर्को गरे भयो, त्यो किन गर्नु, त्यो छोड्ने। मलाई हेप्यो हेप्यो त हेप्यो कि नर्मल कुरा नि हेप्नु पाइँदैन र म को हो र हेप्नु, म हेप्ने मात्रै सिद्ध्याइदियो त, एउटा फटाले अर्को फटालाई सिद्ध्याइदियो, कहाँ हेप्ने मात्रै, अब के गर्नु त नि, त्यस्तो त्यस्तो डरलाग्दो त हुन्छ त, मलाई त हेप्या मात्रै हो। हेर्नु है नर्मलाइजेसन, हेर्नु न, यो आजको कहानी सुनाऊ तपाईँ बुझिहाल्नु होला सायद। त्यसलाई के ठुलो कुरो लिने हो, त्यही त स्किल, त्यही त स्किल, त्यो आइडिया, त्यही त कन्सेप्ट, नजरिया। प्राय सेफ्टीको केस बाहेक सबै नर्मल। सेफ्टी भनेको सुरक्षाको, छोरछोरीको सुरक्षा, आफ्नो सुरक्षा, स्वास्थ्य सुरक्षाको, विशेष गरी रोग जन्ने, खानपिनको, आगलागी, दर्दनाक घटना परिघटना, जस बाँच्नको लागि गाह्रो बनाएका कुरा बाहेक सबै कुरा नर्मल हो। बाँच्नको लागि गाह्रो बनाइएका कुरा बाहेक सबै कुरा नर्मल हो, सबै मतलब सबै। यो स्किल चाहिँ डेभलप गर्न ट्राई गर्ने। कहाँ बाँच्न, आज मैले फोन उठाएन, ए नर्मल हो त्यो, ए नर्मल कसरी नर्मल हुनसक्छ र हिजो त्यस्तो माया गरेको मान्छे मलाई आज उठाइदिएन त के भयो त नि, किन उठाउनु बुझ्दै भने। सेल्फ स्टिम हाई बनाएपछि सबै कुरा नर्मल देखिन्छ भने चाहिँ सेल्फ स्टिम पनि हाई बनाउन ट्राई गर्ने। सेल्फ स्टिम बुझ्ने, सेल्फ स्टिम भनेको आत्मसम्मान, म त खत्रै हुँ, होइन त यो छैनस् त्यो छ, त्यो नर्मल कुरा, त्यो नहुनु चाहिँ म खत्रै हुनलाई त्यो नभएर केही फरक पर्दैन। म मजाको, म ज्ञानी, म असल, म विवेकी, म ढङ्गको, म रमाइलो हुनलाई मसँग के नभएर केही फरक पर्दैन, जे जे छ त्यसैमा महान हो, जे जे त्यही राम्रो नि। हलिदा हेर्नु न क्या खतरा मान्छन् आफूलाई, किनभने ऊ जे छ त्यसैमा खत्रै हो नि त।
सुकुमासी बसेको दाइहरू क्या बाफ्रे, यस्तो मजाको हुनुहुन्छ, यस्तो मजाको के बाफ्रे, सिक्न लायक। किन जे छ त्यो कटेरो छ नि त। ए म त उस जान्दछु नि त, के भन्छ भारी बोक्न टाइपको नि, भारी बोक्न मतलब त्यो अब मसलाहरू फिट्न जान्दछु नि त। मेरो त ठुलो कुरो हो नि, मसला फिट्न जान्दछु यार। मसला मतलब त्यो के भन्छ त्यो कङ्क्रिटहरू के भन्छ त्यो बालुवा सिमेन्ट घोल्ने। सुकुम्बासी दाइ उसलाई कति गर्व छ त्यो कुरामा, कस्तो आनन्द आउँछ, कस्तो मजा आउँछ मलाई। अनि हामीलाई के त्यो छ त्यो छ त्यो छ त्यो छ त्यो छ देख्दैन। ह्युमन नेचर के हो? बेसिक नेचर भनेकै जो छ त्यो सिद्धियो, केही कामै छैन त्यो। मिल गया तो मिट्टी, नामिले तो सोना भने जस्तो नि। मलाई जे चिज छैन त्यो चाहिँ सुन हो, जे छ त्यो त माटो हो। त्यो न जे छ त्यो खतरा हो, त्यो सुन हो, जे मिल्दैन त्यो माटो हो। त्यो मसँग चाहिँ छ कहाँ हो, त्यो हुनु पनि पर्दैन मलाई। नभएको कुरा हुनु परेर भयो त। याद नि, प्रोटेक्टिभ फ्याक्टर हामीले सकिसक्यौँ त। प्रोटेक्टिभ फ्याक्टर त्यो हामीले सक्यौँ, त्यो याद गर्ने। जे हो त्यही खत्रै हो, जे जे हो त्यही नै हो क्या। अब हामीलाई खुसी बनाउने आदत त्यति हो। नभएको कुरा चाहिँ कहाँबाट हुन्छ त नि खुसी? अनि त्यो नभएको कुरामा पाएन भनेर खुसी हुन छोड्नेहरू हो भने यो संसार धेरै छिटो सिद्धिन्छ। मान्छे खुसी यो कारण छन् कि जुन जुन छ त्यसैमा रमा भाइ, अरू जान्ने नहो। हामी चाहिँ त्यो यी कठिनाइमा जिउन सिक्नु पर्ने, कठिनाइ जे जे कठिनाइ छ त्यसैमा मजा लिन सिक्ने हो। कठिनाइमा, आपतमा, अनिश्चिततामा मजा लुट्न सिक्ने, अनिश्चितता नभएको कुरामा इन्जोय गर्न सिक्ने। जे जे छ त्यति त्यति अलिअलि आश त ठिक छ, अलिअलि यसो प्लान, थोरै प्लान, फेरि आमा यो आजै पुरै आजै राजै हुन्छु जस्तो, पुरै घोडै गाडी नै किन्छु जस्तो, अरबपति, यो जब त्यो जब, कुट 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 त्यो के त्यसपछि खुसी हुन्छु भन्न त त्यसपछि न के ग्यारेन्टी छ र खुसी हुन्छ भनेर। त्यो लेभलमा पुगेको कोही पनि खुसी छैनन्, फेरि लेभलले निर्धारण गर्ने हो भने होइन होइन त्यो न त्यो त्यो खोइ एक त छ होला जस्तो लाग्छ, अनि फेरि पछि हुन्छ उसलाई होइन होइन त्यति पुग्न पाएँ, मेरो खुसी नै त्यति हो भने जस्तो। त्यो त प्रब्लम हो, प्रब्लम मतलब त्यो ढङ्ग पुर्याएन। मैले बुझाउनु त जानिरहेको छु नि होइन, एक कुरो क्लास भइरहेको, त्यो भएर प्यार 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 त भइरहेको छैन नि। तपाईँले मलाई यसो फिडब्याक चाहिँ दिनु हुन अनुरोध छ है। है भन्दै यसो गरौँ, आजलाई यति गरौँ। अब खुसी सानसानो कुरामा हुने भनेपछि त सानसानो कुरामा त हुनु पऱ्यो, छोरोले काम लाग्छ है। जय होस्, आजलाई जय होस् है। म नमस्कार गरेँ, जय होस्। केही पऱ्यो भने 9851177320मा म्यासेज पाउँ। नमस्कार।